Guys, welcome back to my new vlog. सबैजना सन्चै हुनुहुन्छ? अनि उहाँ चाहिँ मिस वैष्णवी पनि सन्चै हुनुहुन्छ, अलि नक्कली नक्कली हुनुभएको छ। अनि अरूसँग मान्नुहुन्न, आजभोलि रुनुहुन्छ, मम्मा मात्रै चाहियो नि उहाँलाई चाहिँ। अनि मम्मासँग आएपछि फेरि के भन्छ अरे, सुत्ने पनि होइन, खेल आ पिट्यो डल्ले, पिट्यो डल्लेले मलाई पिट्यो। अनि खेलिराख्ने यसै गरेर बिस्तारामा सुत्नु म यो डल्लु नुनु गरेर यो डल्लु सुतेपछि सुतौला भनेको। न बिजुली न त पानस तिमी भए हो नि। ओहो, उसको चाहिँ टिथिङ स्टार्ट भएको छ कि अहिले चाहिँ, अनि जे पायो त्यही टोक्न खोज्छ। ल हाई गाइज, हेलो गाइज भनिदिउ, हाई गाइज भनिदिउ, Hi guys, welcome back to मेरो मम्माको युट्युब च्यानल। अनि उसले चाहिँ अनार खाएको, अनि जति सफा गर्दा नि गइरहेको छैन उसको टाउको चाहिँ। डल्लु चुप्पा, मलाई चाहिँ निन्द्रा लाग्दैन भन न, मलाई चाहिँ मम्मासँग आएपछि निन्द्रा लाग्दैन, यसरी खेलिरहेको छु। डल्लु डल्लु। अनि एउटा कुरा कि यो गर्मीमा बत्ती चाहिँ के साह्रो काटेको हो, कपाल त फेरि यस्तो भइदिन्छ। गर्मीमा चाहिँ यस्तो गर्मी छ, त्यही माथि बत्ती काटेको सुनेछ, त्यो बत्तीले बत्ती पनि आयो। यस्तै हो यहाँ सामान्य भएको। अनि सोफामा डल्लुको कट्टुहरू सुकायो भने ठिक्क छ, उसले खाना नि राम्रोसँग खाइँदैन, यत्तिकै फाला छ। बिस्तराको हालत त झन् पहिला अलि त बिस्तरा खुम्चिँदा पनि यहाँ मनले मान्दैन, अहिले यहाँ छोरीले बिस्तरा नखुम्चेर त ऊ सुत्दै सुत्दैन। ल न बिजुली न त पानस तिमी भए हो नि, तिमी भए हो नि, राम्रै रहेछौ फुलभन्दा। डल्लु के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा। अनि हाम्रो चाहिँ यहाँ कस्तो भएको छ भने चाहिँ आमा छोरीलाई नै रुगा लाएर हैरान छ भने, गर्मी महिनामा चिसो लाग्यो हामीलाई चाहिँ, मलाई रुगा खोकी लाग्थ्यो। अनि कस्तो भयो भने म चाहिँ धेरै टचमा हुने भयो नि त, अनि उसलाई पनि सर्यो, ऊ चाहिँ उहाँ पछाडि यस्तै हो भने ऊ दिनभरि यस्तै गर्छ, सुत्ने नै होइन, खेल्ने खेल्ने, एकैछिन यति छोटो नाप लिन्छ फेरि। ल नगर बाबा नगर, डल्लु सुतेपछि सुतौँला भनेको म चाहिँ कहाँ सुत्नु, छोरी सुतेको त होइन हो। बच्चा भएपछि काम पनि केही हुँदैन है, अनि त्यसपछि बस्न नि एकछिन पाइँदैन। के हो यस्तो, के हो यस्तो? म त लास्ट टाइम कहिले मजाले रातभरि एकचोटि नबिउजेर कहिले सुतेको थियो भन्ने पनि सायद म नानी हुनुभन्दा अगाडि होला। ऊ गरिरह भने बाबा नगर त्यस्तो, नो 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 भन, नो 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 नो। ल ओहो, यस्तै हो, बेडभरि घुमिरहेको छ, बेडभरि घुमिरहेको छ। ऊ चाहिँ राति कहाँ पुग्यो, तल कुनामा पुग्यो कि माथि पुग्यो भनेर खोज्न पर्छ। अनि उता पछाडि मलाई नि त मैले रेकर्ड गरिरहेको, अनि मक्ख भयो। कपाल चाहिँ के गर्यो बाबा, के गर्यो? डल्ले ल ढले ढले गरिदियो, ढले ढले गरिदियो, ढले ढले गरिदियो। कपाल चाहिँ जति तेल लगाए पनि फुर्रै हो। ढले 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 ल उठिदिनुहोस् त ल, म त ढले ढले गरेको। बिस्तारा चाहिँ जति मिलाए पनि यस्तै हुन्छ। ओहो जोन सेना, जोन सेना, जोन सेना, जोन सेना।
न कालो भएको भाँडा धोइधोइ। तो देखिए गाइस, ल फेरि ढले ढले गर्नु लाग्यो। सुत्दै सुत्दैन भने मलाई भने निन्द्राले यस्तो बनाइसक्यो। रुगा खोकी लाएर कोरोना भाइरस आयो अरे फेरि त मलाई कोरोना त भएन होला। बिस्तारै एक ठाउँ लिइसक्यो, कता पुग्छ कता, कहिले के गर्छ कहिले के गर्छ। सुत्ने हो। बाहिर भाँडाकुँडा त्यस्तै राखेको छु। एक टाइमको खायो बिहान, अहिले खाँदा खाना खायो, अनि अब फेरि ऊ यस्तै गर्दा गर्दा उसको खाजा पकाउने टाइम भइहाल्छ, अनि ऊ चाहिँ सुत्छ। निन्द्राले भने यस्तो गराउँछ। के गरेर अब त्यहाँ के भेट्यो टोक्नलाई। अब सुत्ने यस्तै गरेर सुत्न गएको मान्छेले त्यति स्टार्ट भएको छ, जे पनि टोक्न पर्ने हुन्छ। त्यही भएर चाहिँ मैले उसलाई यसकै टोपी हो कटन पनि निकालिसकेँ भएको यही चस्मा दिन्छु। त्यो तिथरहरू यत्रो छ हो, यसले लिएको त लुगामै पानी निन्द्राले आफ्नो यस्तो बनाइसक्यो। मसँग सुत्ने होइन, पहिलाको जस्तो दाजुले कहाँ गयो कहाँ गयो हुन्थ्यो। बिस्ताराको हालत चाहिँ कति मिलाउनु हो, कतिपल्ट त्यो मिलाउनु दिनमा। उहाँले फेरि त्यस्तै गराइदिइहाल्नुहुन्छ। उहाँको लुगा धुनै बाँकी छ, भाँडा धुनै बाँकी छ। एकछिनपछि उहाँलाई खाना बनाउनु टाइम भइहाल्छ, उहाँलाई खाना बनाएपछि फेरि आफूलाई खाना बनाउनु टाइम भइहाल्छ बनाएर। अहिलेको जमानामा घरभित्रको काम मात्रै गर्दा पनि यस्तो छ है। बिचरा मेरो मम्मीले के गरी हुर्काउनु भयो होला हौ। बाहिरको काम घरको काम यताउता, बाहिरको त सबै यहाँ घर मम्मीले गरिदिइहाल्नुहुन्छ र पनि भित्रकै त्यही खाना बनाएर खानु र भाँडा धुनुमा अनि उसलाई हेर्नुमै दौ दौ भइहाल्छ भने। झन् पहिलेको मान्छेले त ए गाई भैँसी बाख्रा घाँस दाउरा गरेर बच्चालाई स्याहारेर कसरी सकिन्थ्यो होला। म त सोच्दाखेरि पनि गाह्रो हुन्छ त्यो टाइमको त। सुत्ने नै होइन, मलाई यतिपटक निन्द्रा लागिसक्यो, यतिपटक हाई आइसक्यो। डल्लु गाजलुती डल्लु आइल्यासेस चाहिँ हो क्या मेरो छोरीको आँखा र परेला आइल्यासेस त मामा हो, मामा सेम। मलाई उसको मामाको देखेर कस्तो जेलस फिल हुन्थ्यो कि मेरो यो आँखाको आइल्यासेसहरू खासै राम्रो छैन नि त। अनि उसको मामाको चाहिँ यस्तो राम्रो छ कि ऊ छोरा मान्छे भएर नि अनि मलाई यस्तो जेलस फिल हुन्थ्यो। अहिले त्यस्तै आफ्नो छोरीको छ। अब नुनु गरौँ न। खाना खायो, भित्र कोठामा आयो, बाहिर देख्नेलाई त मजाले सुतिरहेछ हो, कति सुत्छ उता भन्ने हुन्छ। त्यहाँभित्र छोरीले 12 बजाइदिन्छ, के गर्नु। आयो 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 आयो, अब सुत्नुहुन्छ कि तिथरलाई घुमाउने ठिक्क छ कि सुत्नु। यो टिथिङ स्टार्ट भएको कति पछि दादा आउँछ, उसलाई त हैरान बनाइसक्यो, छिटो आएको भए हुन्थ्यो नि। उसलाई हैरान बनाएको छ, उसले मलाई हैरान बनाएको छ। फेरि लु दाउरा भातमा लागेको जस्तो गरेर यति तातो हुनुहुन्छ उहाँ, खुट्टाले फाँसिदिनुहुन्छ तिनीहरूलाई। मुसा, ए मेरो मुसा, ए मुसा, ए डल्लु, तपाईँ नुनु गरौँ न, नुनु गरौँ न, नुनु गरौँ न डल्लु, नुनु गरौँ न। यस्तै हो, यस्तै यसरी जान्छ दिन भन्ने रे। सुत्दै सुत्दै फाइनली उहाँ चाहिँ यसरी सुत्नुभयो। सुत्नुभयो भनेको के थाहा उठिहाल्नुहुन्छ कि। अब चाहिँ म आफ्नो कामतिर लागेँ, भाँडा धुनु। बत्ती गयो, अब उहाँ उठ्नुहुन्छ भन्ने बित्तिकै बत्ती आयो। सो अब चाहिँ म नुहाउन जान्छु होइन, बत्ती आएछ, नुहाउनु जान्छु भनेको। अब नुहाउनु जानुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई हाम्रो घरमा के के फलिरह भनेर देखाउँछु, हेर्नु होला। के के धेरै छ फलेको। मेन कुरा चाहिँ आँप, यो आँप चाहिँ यहाँनिर मात्रै हो फेरि धेरै फलेको, पछाडि चाहिँ खासै छैन। यो यहाँनिर चाहिँ मान्छेलाई लोभ्याउने गरेर फलिरहेको छ। ऊ त्यहाँ यो चाहिँ मेवा भइहाल्यो, धेरै खाइसक्यौँ हामीले। अनि अरू चाहिँ लिची रोपेको एउटा, फलाएको छ एउटा, लोटमला हो धारामा चिप्लेर। लिची चाहिँ यति मजाले फलाएको छ, लिची खान आउनु होला भनेर भन्दैन म, खान आयो भने चाहिँ हामीले कम खान पाउँछौँ। तल तलसम्म नै त्यसरी फलाएको छ। अब यहाँनिर आइपुगेपछि एउटा लिची नखाएर जाने त कुरै हुँदैन। सो म चाहिँ यहाँको लिची टिप्छु, हाइट नै पुग्दैन भने। आहा, कम पाकेको छ। गर्मी। अनि फुच्ची उठ्ने होला हुन त, म चाहिँ तपाईँहरूलाई छिटो छिटो चरसर घुमाएर देखाउँछु। नानी उहाँ चाहिँ पिरियड हुनुभएको छ। यो चाहिँ प्लेट यहाँकै। अनि यहाँ चाहिँ कस्तो छ भने चाहिँ पिरियड भयो भने चाहिँ सबै कुरा अलग, त्यहाँबाट पाइप लगाएर यहाँ हरियाली छ। यता चाहिँ जे होस् नेपालगञ्जको जस्तो गर्मी चाहिँ छैन। यो चाहिँ हाम्रो करेसाबारी भइहाल्यो, मकै फलिरह अनि यो फर्सी फलिरहेको छ। यो चाहिँ सबै ड्याडले रोपेर जानुभएको। त्यहाँ यस्तो मजाले फुल फुलिरह। बाहिर आउनु गर्मी भएन? अरू यस्तो मजाले देखिरहेको छ हो लिची त। नजर नलगाउनु फेरि, नजर लगाएर भोलि नै हावा लाएर सबै लिची झऱ्यो भनेपछि फेरि के देखाउनु हो। अरू त्यस्तै हो, गर्मी एकदम छ, यति गर्मी छ। बत्ती माथि झन् बत्ती काटेको काटेको गर्छ। यो चाहिँ मैले प्रेग्नेन्सीमा रोपेको फुलहरू। भिडियो बनाइरहेको छु। मम्मी चाहिँ बाख्रा बानेर आउनुभयो, अब चाहिँ भैँसीको लागि जानु लाग्नु भएको छ। कस्तो राम्रो देखिनु भयो। गर्मी कति छ। अब चाहिँ म नानीलाई देखाउँछु। लिची पाकेको रहेछ। ए मैले उताबाट बोलाएको यताबाट पो आउनुभयो। डल्लोको फुपू।
मलाई जाने।
के रे, के गरे? यहाँ चाहिँ पिरियडको यस्तो प्रब्लम छ, पानी यसरी माग्न पर्छ। यो सबै शासन लाउने फेरि मम्मीले हो। मम्मीले धेरै बाँड्नुहुन्छ। हाम्रो चाहिँ कस्तो भन्नाले मम्मी चाहिँ बाहुन पर्नुभयो अनि ड्याडी चाहिँ चिनारा पर्नुभयो, त्यही भएर चाहिँ मम्मीले सब बाँड्नुहुन्छ। ड्याडीले नि हेर्नुहुन्छ हो भ्लग। एकचोटि के भएको, यहाँ खाना खानु लागेको है, म त्यहीँनिर नजिकै बसेको छु अनि ड्याडीले मेरो भ्लग लाउनु भएको छ, मलाई आफ्नै आवाज सुनेर हाँसो लाग्यो। यो चाहिँ हाम्रो मिठो सनबाबुले ख्याल राख्नु भन्नुहुन्थ्यो, मिठो चाहिँ अब प्रेग्नेन्ट छ। लिची यस्तो भएन, त्यति पाकेको छैन, पाक्न पाक्न ल। सब चाहिँ म नानीलाई देखाउँछु। उहाँ चाहिँ मजाले सुत्नु भएको छ। उठ्नुभयो उहाँ चाहिँ, अनि उठेर चाहिँ उहाँ अलमल पर्नु भएको छ। उठ्न त उठे, अब खानेकुरा दिन्छन् कि बनाउने तयारी गर्छन् होइन, के पो गर्छन् होला भनेर अलमलमा पर्नु भएको छ उहाँ चाहिँ। डल्लो, लभ you डल्लो, मेरो गोलमोल, मेरो गोलु, यो मेरो गोलु हो। किन रिसाएको हो? किन रिसाउनु भएको छ? रिसायो डल्लु, रिसायो। किन रिसाएको हो? रिसाएको हो? हो? नरिसाउनुहोस् न, नरिसाउनुहोस् न।